ल यहाँ हाम्रो गौरव खुम्बु लिम्बूजी हुनुहुन्छ, यति मजाले उहाँ साथीलाई चाहिँ हेरेर छ मजाले है। कति हेन्ची देखेको है हाम्रो बाबुलाई। आमामा। अनि वरिपरि चाहिँ तक्लो भएछ, बिचमा चाहिँ कपाल कति ठाडो भएर आएछ हौ बाबुको। दामी छ हाम्रो।
मामाले के के खिच्छ? नानी, मामाले के के खिच्छ?
अहिले सानोमा चाहिँ अब गुडिया जस्तै देखिन्छ, खेला खेला लाग्दो होइन। अब पछि ठुलो हुँदै गएपछि फेरि चिमोटिङ चिमोटिङ लाग्छ होइन। अब त्यो बदमास गरेपछि त हेर्काउनु कुट्नु पऱ्यो नि त होइन। ल हेर्नु त आम्मामा, पक्का एउटा। ल त्यसै गरी उहाँको मम्मी, त्यसै गरी यहाँ उहाँको हजुरआमा बोजू हुनुहुन्छ होइन, तुम्बा सम्पूर्ण उहाँहरूले चाहिँ नानी बाबु यति मजाको छ है। मान्छेलाई हेर्दैन अब त कुकुरलाई मात्रै हेर्छ त।
बेन्जीलाई मात्रै हेर्छु भनिदिनुहोस् न, बेन्जीलाई मात्रै होइन।
मेन यहाँ अब मेरो
म्यासेज गर्छ, है गर्छ होइन, यसरी लाइक गर्नु अगाडि
यहाँ हुनुहुन्छ मेरो श्रीमतीज्यू है।
फल्ना नि
उहाँले चाहिँ अब एउटा नाति नातिनी खेलाउने चाहिँ एकदम रहर हुनुहुन्छ है।
विपत्ति भए पनि म्यासेज आइरहेको छ, यो मान्छे त पक्का बाहिरै छ होला जस्तो लाग्यो क्या मलाई।
अब छोरा
सिङ्गापुरमै
अहिले काठमाडौँ ए
बुहारीहरूमा चाहिँ एकदम उहाँको चाहिँ त्यही सोच छ र नानीहरूलाई पनि यति मजाले खेलाउँदै हुनुहुन्छ होइन।
तालु ठोकिन्छ भाउजू, मजाले खेल्नु छ।
अब पछि नाति नातिनी।
अनि हिजो त पुरै अब हजुरआमा जस्तै देखिँदै थियो त बोजू।
छ्या, पटुकाले त भाउजू।
उसलाई चाहिँ सेकेन्ड खुवाएछ क्या,
मलाई सेकेन्ड बनाउँछ हौ।
पटुका लाएर बोजू जस्तो देख्यो भन्छ छोरीले।
सेकेन्ड
सेकेन्ड लुङ्गी अनि पटुका
अनि त्यो सल्लाह गऱ्यौँ कि
लास्टमा त उनीहरू नलाइदिने।
अनि तपाईँले किन्ने टाइम पाउनुभयो, हामीले त बिर्स्यौँ नि त, अनि के गर्नु त? हो, लगौँ भनेर सल्लाह गऱ्यौँ कि, तर हामी त त्यो किन्नु जानै बिर्स्यौँ नि।
सबैले चाहिँ लुङ्गी र भेष लाउने भन्यो कि लास्टमा उसले पनि लुङ्गी र भेष लाएर आयो।
अनि हामी त लाउँछ लुङ्गी र भेस्ट।
लास्टमा लुङ्गीमा चाहिँ रातो पटुको यत्रो बुढी त्यो के अरे बोजू जस्तो तरिकाले निक्लेछ क्या। अनि छोराले पनि छोरीले पनि जिस्काउँदै थियो क्या।
खानु।